हेलो गाइस, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आजको दिन कस्तो रह्यो? हेलो नमस्ते, नमस्ते, welcome to my another vlog guys. आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ चिज देखाउँदैछु। हाम्रो कम्पनीमा बसेर पनि हामी त के, मेरो दाईहरू बसेर दाईहरूले एकदमै धेरै मेहनत गर्नुभएको परिश्रमको फल देखाउँदैछु। अब हेर्नुहोस् त, कृषिमा एकदमै धेरै इन्ट्रेस्ट भएर यो छेउको बाटो छेउमा भएको जमिनलाई उपयोग गर्दै हुनुहुन्छ हाम्रो दुई दाईहरू। दाजु सिके दाई, अघि भिडियो बनाउनु भने नि त, म ब्लग बनाउँदैछु, आज हालिदिन्छु म।
5 मिनट पर्ख सकिन्न, टिपिहाल। आऊ त्यहाँबाट ल।
सिके दाई, हामी यहाँ के रोप्छौँ?
यहाँ अब भेजिटेबल,
भेजिटेबलमा के पर्छ सबैभन्दा बेस्ट?
त्यस्तो अब तरकारीको राजा भनेर चिनिन्छ आलु।
आलु रोप्ने। यहाँ लसुन, यो लसुन होइन त दाई?
आलु रोप्ने, लसुन रोप्ने, धनियाँ रोप्ने, टमाटर रोप्ने, खोर्सानी रोप्ने, भेन्डी रोप्ने।
यहाँ एकजना
अब सकिन्छ होला जतिको त
अब हाम्रो
रहेछ क्या यो, धेरै पुग्दो रहेछ।
यो जमिनलाई उपयोग गरेर बनाएको हो। त्यसपछि अब यो साइडमा पनि रोप्ने प्लान हुनुहुन्छ दाईहरूको। म चाहिँ साह्रै अल्छी भएँ क्या हो, म चाहिँ जस्ट भिडियो बनाउनेमा मात्रै पर्छु होइन कृष्ण दाई? यहाँ चाहिँ डल्ले खोर्सानी रोप्नुहुन्छ। यो डल्ले खोर्सानी पछि भएपछि म तपाईँहरूलाई फेरि मेरो सानो मिनी ब्लगमा देखाउने छु।
7वटा बनाएको छ होइन, 8वटा 8 पनि राम्रो हो फिबोनाची अनुसार होइन, 7 8 राम्रो आउँछ। अब
जसरी सेयर बजारमा
सेयर मार्केटमा 7 र जस्तै 226मा नकिन्नु भन्छ क्या, 227 28 होइन।
हो। ल अब हाम्रो कामहरू सकियो। अब यसमा पछि रोप्ने प्लानमा हुनुहुन्छ दाइहरू एकदमै धेरै। खुट्टा पखाल्नु न दादा। हौ,
ए 2 इन्च पनि खनेन रहेछ क्या, साह्रो नै साह्रो छ त अनि।
2 लाइन रोप्ने हो क्या यो साल चाहिँ, कलिलो कलिलो मात्रै खाने हो टक्क।
यहाँ चाहिँ के रोप्ने सिक्दै?
भेन्डी ब्याक पेनको दबाई, ब्याक पेन
चिप्ले भेन्डी। के को दबाई? चिप्ले भेन्डीले ब्याक पेन हराउँछ? तपाईँले त अनि म्याक्सिमम् दालमा हालेर घाटाताता बनाउनुहुन्छ त अनि।
रिलिज गर्छ अरे। अलि यतै हाल्नु नि माटो अग्लो बनाउनु माथि नै।
पोहोर पनि हामीले दाइहरूले चिप्ले भेन्डी रोप्नु भएको एकदमै धेरै फलेको थियो। अनि यो भागमा चाहिँ हाम्रो सक्खरखण्ड खोर्सानी एकदमै धेरै थियो। अनि त्यसमा
माटो नफाल्नु न, त्यहाँ ढुङ्गा चेप्नुपर्छ क्या अहिले।
मकै एक साइडमा थियो। अनि त्यो साइडमा एकदमै धेरै
त्यहाँ उचालिरहेको छ मैले त।
कमान सेन्स खोइ हो दाइ, कमान सेन्स
फर्सी, त्यो साइडमा तिते करेलाहरू सबै थियो। अनि यहाँ चाहिँ खरबुजाहरू पनि रोप्नु भएको थियो दाइहरूले, एकदमै धेरै फलेको थियो। अनि राम्रोसँग खाएको पनि थियौँ।
यतै माथि
पर्दैन माटो किन आउँछ नि। अघि हिजो पो उचाल्नुपर्छ त खन्दाखेरि, अहिले बेलाको माटो उचालेर हुन्छ त चाहिँ।
दामी हुन्छ यार, सबैभन्दा बेस्ट चाहिँ मेरै हुन्छ होला।
तपाईँ मान्छे नै बेस्ट हो नि।
बाहिर लगभग कतिवटा यसलाई गरिसक्नु भयो, 25 40 50 बोट रोप्यो होला।
सिके दाइले सबैभन्दा बढी कसको कसको
मैले पोहोर त्यत्रो दुःख गरेर खनेर बनाइदिएको ड्याङ अझ मेरो भन्दै गफ दिने।
हान्न चाहिँ नहानिहाल्नु है, फेरि यहाँ रेस्लिङ पनि पुरै सुट हुन्छ नि फेरि।
यहाँ भेन्डी
सिके दाइ, कसको बढी भ्लग हेरेर तपाईँले कृषि सम्बन्धी यत्रो परनिर्भर हुने कुराहरू सिकेको?
50 माछा को को के लामी छानेको एउटा
तपाईँको बेस्ट भ्लगर को अरे? हाम्रो बुङ्गुरको भ्लग देखाउने के अरे तपाईँको? म माछा।
माछा
अनि अर्को हाम्रो लेडिज किङ आमा, त अनि फेभरेट हो नि त तपाईँको होइन?
सबै चामलिङ राई उतेरी।
उसको भ्लग नछुटाए त सायद दाइले।
भाउजूले हेरेर हान्ला हेरेर को त्यो सकियो त्यो डेढो भनेर
पुरै चिनिसकेको छ। ए दुईजना बिहे गर्नु नि भन्छ क्या, जोडी आउँछ
बाफ्रे, भ्लग हेर्दा पनि त्यस्तो श्रीमतीहरूले भनेपछि
त्यस्तै लाइफ स्टाइल मनपर्छ भनेको गर्ने नि त बिहे गरेर।
भनिहाल्छ नि अनि।
दुईजना मिलेर भ्लग बनाउनु होइन। सिको दाइ पनि यस्तो गरे हेलो हेलो गर्नुहुन्थ्यो होला। ल आजको चाहिँ अब कामहरू लगभग समाप्त हुन आँटेको छ।
यहाँसम्म है त्यता आज मुतेर मुतेर अब मुर्ति चाहिँ बन्द यहाँ
यसरी माटोमाथि प्लास्टिक यसरी कभर गरेर सामानहरू यसरी तरकारीहरू रोप्यो भने चाहिँ झारहरू नआउने, झार मार्ने भएको कारणले चाहिँ सायद यसरी ड्याङ बनाएर यसमाथि प्लास्टिकले कभर गरेको हुन सक्नुहुन्छ। दाइ यो प्लास्टिक कभर गर्नुको मतलब चाहिँ के हुनसक्छ? मेन रिजन चाहिँ झार मार्ने हो,
यो प्लास्टिक लगाउनुको कारण चाहिँ झारपातहरू आउँदैन। यो लगाइसकेपछि चाहिँ जुन बिरुवाले लिने हो त्यो ठक्क
गोडमेल खासै गरिरहनु पर्दैन होइन। त्यसले लिने
लिने मात्रै हो, अरू अरू झारपातले पनि त लिन्छ नि त। अब यहाँको सबै पौष्टिक आहारहरू, पानीहरू, मलहरू
पौष्टिक आहारहरू माटोबाट प्राप्त गर्ने चाहिँ बोट बिरुवाले झारपातमा नभएर ठ्याक्कै बोट बिरुवामा पर्ने हुन्छ होइन।
फोहोर। अब यो प्लास्टिकलाई मन्चिङ भन्छ, यो लगाएर रोपेको र नलगाएर रोपेकोमा चाहिँ धेरै आकाश पातालै फरक हुँदो रहेछ।
हो
पहेँलो भयो क्या त्यो मकैहरू, यो नलगाई रोपेको, यो लगाएर रोपेको चाहिँ एकदम चप्लेर मजाले आयो।
हो ल, हाम्रो छुट्टीको उपज होइन त छुट्टीमा।
यो हाम्रो छुट्टीको ओभर टाइम।
ल एकदमै धेरै तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो छुट्टीको दिन काम गरेर यो वर्षभरि पुग्ने सागसब्जी रोप्न खोजिरहनु भएको छ दाइहरूले, तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नुहोला। Hit my channel guys, stay tuned, see you next video, bye bye.